क्रोधो वैवस्वतो राजा तृष्णा वैतरणी नदी, विद्या कामदुधा धेनुः सन्तोषो नन्दनं वनम। हामी यमराज छ भनेर चाहिँ एकदम डर त्रास मनमा राखेर चाहिँ हिँड्छौँ नि। यमराज बाहिर खोज्न जानु पर्दैन, आफै यमराज हो। क्रोध नै यमराज हो। क्रोधलाई यमराज भनिएको छ। जसले क्रोध उत्पन्न भएपछि हत्या हिंसा गर्छ त्यो यमराज हो। तृष्णा वैतरणी नदी कहिल्यै तरेर सकिँदैन। आज तरो भोलि त्यति नै हुन्छ, पर्सि तरो निकोर्सी अझै बेसी थपिएर जान्छ। तृष्णा जति कमायो त्यति कमाउ कमाउ लाग्छ, जति लुटो त्यति लुटौँ लुटौँ लाग्छ। विद्या काम दुधा धेनु, जति दुयो त्यति आउँछ। विद्या कामधेनु गाई हो, कहाँ स्वर्गतिर खोज्दा जाँदा हुन्छ कामधेनु गाई। कामधेनु गाई भनेको विद्या हो, जति दुए पनि आउँछ। सन्तोष हो नन्दनम वनम। नन्दन वन भनेको त अब कहाँ इन्द्रको बगैँचा खोज्न हामी कुदिराखेका हुन्छौँ। नन्दन वन भनेको सन्तोष, आनन्दलाई नन्दन वन भन्छ। गुणो भूषयते रूपम शीलं भूषयते कुलम सिद्धिर्भूषयते विद्यम भोगो भूषयते धनम। सद्गुण, नैतिकता, सदाचारले आचरणलाई सुन्दर बनाउँछ। त्यो गुण हो कुलको। शील, चरित्र, स्वभावले कुल, वंश, परम्परालाई अर्थात् परिवारलाई शोभा दिन्छ। सिद्धि, उपलब्धि, सफलताले विद्या, ज्ञानलाई शोभा दिन्छ। सिद्धि बिनाको विद्या काम लाग्दैन। सिद्धि हुनुपर्छ विद्यामा र मात्रै काम लाग्छ। यी हाम्रा तन्त्र मन्त्रहरू अहिले काम गर्दैन नि, सिद्धि छैन। धनको सही प्रयोग, सन्तोषजनक भोगले धनलाई सुन्दर बनाउँछ। धन कमाएको छ, त्यसलाई सही सदुपयोग गर्न सकेन र दुरुपयोग भयो भने त्यही धनले आफ्नो सबै वंश समाप्त बनाइदिन्छ, छरछिमेकीलाई समाप्त बनाइदिन्छ त्यही धनले।